I am going to surprise my father with something होइन, with my own salary. ब्यागको हालत यस्तो छ साथीहरू, भाटभटेनीबाट चोरेर ल्याएको पछाडि हेर्नु साथीहरू, कस्तो राम्रो छ। मेरो ड्याडीलाई चाहिँ फर्स्ट गिफ्ट हो। जेलबाट भागेको कैदीहरू भन्लान् कि भनेर डरेछ। Hi guys, welcome or welcome back to my YouTube channel. फेरि पनि म हजुरहरूको सामु त्यही पुरानो ब्याकग्राउन्डमा भिडियो बनाउँदैछु साथीहरू। तपाईँहरूलाई त अभियसली वाक्क लागि नै सक्यो होला, तर अब वाक्क मान्नु पर्दैन होइन। अब धेरै छैन यो ब्याकग्राउन्डमा तपाईँहरूले मेरो भिडियो धेरै धेरै समयमा देख्नु हुँदैन है, किन भन्दाखेरि I am leaving my hostel soon. अहिले चाहिँ म होस्टेल बसिरहेको छु। सो मेरो होस्टेल नजिक चाहिँ यो यस्तो राम्रो ब्याकग्राउन्ड छ, त्यही भएर चाहिँ म जहिले यहाँ आएर भिडियो बनाउँथेँ होइन साथीहरू। So yeah guys, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि यो भिडियो चाहिँ मैले बेलुकाको भनौँ न इभिनिङको चाहिँ 3 बजे स्टार्ट गरिरहेको छु साथीहरू हो। अनि म चाहिँ अब अहिले कहाँ जान लागिरहेको छु भनेर चाहिँ तपाईँहरूलाई म अपडेट गर्दै गर्छु होइन। अनि मेरो ब्यागको हालत चाहिँ यस्तो छ साथीहरू, पुरै आ परेको छ होइन। अब यही ब्याग बनाउनलाई चाहिँ म उता पाटन ललितपुर जान लागिरहेको छु साथीहरू। सो के कस्तो हुन्छ होइन हेर्दै गर्नु होला। यहाँ इन्ड्राइभ दाई पनि आइसक्नु भयो, उहाँलाई पनि धेरै नकुराम है। ल तपाईँहरू पनि म सँगसँगै जाम साथीहरू। साथीहरू अहिले त सुटकेस बोकेर हिँड्नु पनि गाह्रो छ हौ, भाटभटेनीबाट चोरेर ल्याएको भनेर भाइरल गरिदियो भने त के गर्नु, बेइज्जत हुन्छ त। फेरि जेब्रा झोला पनि बोक्नु भएन, जेनजीको आन्दोलनमा जेलबाट भागेको कैदीहरू भन्लान् कि भनेर डरेछ।
बात तो सही है।
एटिजी बोक्नु पनि डर छ, जेब्रा झोला बोक्नु पनि डर छ साथीहरू। मेरो चाहिँ यो एटिजीको कन्डिसन चाहिँ देखिरहनु भयो होला, यस्तो छ, पुरै आ परिरहेको छ होइन। मेरो एटिजीलाई चाहिँ एकदमै भोक लागिरहेछ अरे साथीहरू हो, त्यही भएर अब यसो यसको पेट पूजा, मेरो एटिजीको पेट पूजा गर्न जाँदैछु। मैले चाहिँ टिकटकमा यति धेरै खोजेँ है, अब यो प्राय जस्तो पाए त्यस्तै ठाउँमा बनाउँदैन रहेछ नि त यस्तो बिग्रेकोहरू, त्यही भएर खोज्दा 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 बल्ल पाएँ है। गाइज म चाहिँ यहाँ मेरो सुटकेस लिएर पनि आइसकेँ। अनि म चाहिँ ठ्याक्क कहाँ आएको भन्दाखेरि यहाँ पाटन ललितपुर के। अनि मेरो ब्यागको कन्डिसन चाहिँ पुरै यस्तो भएको छ, यताको चेन पनि छैन, यताको चेन पनि छैन, प्लस यहाँ पनि च्यातिएको रहेछ। यो चाहिँ अहिले मात्रै देख्दैछु। अनि यहाँ बनाइदिनुहुन्छ अरे, अनि अब भोलि आउनु भन्नुभएको छ। अब अरू अरू के के काम छ सानोतिनो जान्छु। अनि त्यही हो, तपाईँहरूलाई पनि अपडेट गराउँछु नि मेरो ब्याग कस्तो भयो भनेर है। साथीहरू आज चाहिँ नेपाली 9 गते हो। अब मेरो घर जाने फ्लाइटको डेट चाहिँ 13 गते छ भनौँ न, 13 गते मेबी मन्डे होला है। अनि त्यही हो, अब I will be leaving my hostel very soon. अनि त्यही भएर पनि यो ब्यागहरू के के सामानहरू यस्तो मेसअप भइरहेछ नि त, अनि त्यही भएर यो एटिजी चाहिँ बनाउनु नै पर्ने थियो कि। अनि साथीकोमा छोडिरहेको छु लुगाहरू चाहिँ, बिल दिनुभएको छ। दुईवटा जिपर बिग्रेको चाहिँ 200-200 रुपियाँ अरे, अनि त्यो सिलाएको गरेर टोटल 500 रुपियाँ लिनुहुन्छ अरे। ठिकै लाग्यो मलाई चाहिँ होइन, अब राम्रै गरिदिनुहुन्छ होला। मैले चाहिँ यति खोजेँ होइन, यति सोधेँ पनि, कतिजनालाई सोधेँ पनि है, अब प्रायः अब यो एटिजी पाउने ठाउँतिर पनि त्यस्तो बनाउँदैन नि त। अनि कति धेरै सोधेँ, कति धेरै टिकटकमा पनि खोजेँ होइन, बल्ल बल्ल पाएँ होइन। अनि मैले अनलाइनमा सोधेर सुरुमा कति प्राइस लिनुहुन्छ भनेर नि मैले सोधेर फिक्स गरेर आएको साथीहरू। तपाईँहरूलाई पनि एटिजीहरू तपाईँहरूको सुटकेसहरू बिग्रेको छ होइन, पुरै च्यातिएको छ, यताउति सबै पुरै ड्यामेज भएको छ भने बनाइदिनु हुँदो रहेछ कि यहाँ चाहिँ। तपाईँहरूलाई म लोकेसन भिडियो देखाउँछु ल भोलि है। So guys I am here at Ring Nepal अहिले चाहिँ होइन। अनि मैले त्यस्तो धेरै सामानहरू केही लिइनँ, इयरिङ, ब्रेसलेट, रिङ, अनि यस्तो यो चेरीवाला यति धेरै मन परिरहेको थियो नि, मैले हेरिरहेको थिएँ होइन। अनि योवाला चाहिँ किरिङ लिएँ, thank you. अनि अब चाहिँ जान्छु म फेरि कता, बानेश्वर। साथीहरू यति धेरै काम छ, यति धेरै काम छ के भन्नु। जान्छु अब। त्यही हो, एटिजी त भोलि लिन आउनु भन्नुभएको छ, अब भोलि लिन आउँछु। अनि सानो हल्का मात्र 50को सपिङ पनि गरियो। अब जानु छ मेन कामको लागि। अनि पछि बेलुका चाहिँ म उता मैतीदेवी मन्दिर पनि जान्छु होला साथीहरू। अब कतिजना त गइसक्नु भएको होला होइन, तपाईँहरू जानुभएको छ भने त थाहा छ होइन, किन भन्दाखेरि यति राम्रो बनाएको छ नि, यति राम्रो बनाएको छ नि, लाइट नै लाइट लाएर पुरै झिलिमिली पारेर होइन। त्यही भएर चाहिँ मैतीदेवी मन्दिर पनि जान्छु होला इफ भ्याएँ भने। अनि त्यही हो, अब चाहिँ एकदमै इम्पोर्टेन्ट कामको लागि जान लागिरहेको छु म फेरि बानेश्वर। तपाईँहरू पनि म सँगसँगै जाम। ल सुनसान सुनसान छ, मान्छेहरू घरतिर लागे जस्तो छन्। काठमाडौँ अलिअलि खाली हुँदैछ साथीहरू। कति पछाडि आएको त्यही पनि यहाँ, अरू बेला त अब त्यही हो, मेरो साथीहरूसँग आउँथेँ, साथीहरू पनि कोही कता कोही कता, साथीहरू साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको जस्तो भइरहेछ अहिले त। सो गाइज, म यता बानेश्वर पनि आइसकेँ। अब तपाईँहरूलाई मैले अहिले नै अलिकति भनिहालेँ भने यो खासमा चाहिँ I am going to surprise my father with something होइन, विथ my own salary. अनि अब अहिले नै भनी चाहिँ हाल्दिनँ, त्यही पनि तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखेर त तपाईँहरूले गेस गरिसक्नुभयो होइन। अनि इभन मेरो ड्याडीले जहिले मेरो भ्लग दुई तिनचोटि रिपिट गरेर हेर्नुहुन्छ कि, अनि अब ड्याडीलाई पनि थाहा हुन्छ होइन, तर के दिन लागेको भनेर चाहिँ अब थाहा हुन्न होइन। तर अब त्यस छोरीको साइडबाट चाहिँ केही आउने रहेछ भनेर चाहिँ ड्याडीलाई थाहा हुन्छ है साथीहरू यो भिडियोबाट। सो या गाइज, म चाहिँ अहिले यहाँ बानेश्वरमा रहेको फ्रेन्डसिप टेलरिङमा आएको छु है। अनि मैले के लिन्छु भनेर चाहिँ तपाईँहरूलाई यसो खुल्दिली भयो होइन, तपाईँहरूलाई पनि यसो जान्न मन लाग्यो भने चाहिँ तपाईँहरूले अर्को भ्लगमा हेर्नु होला है साथीहरू। सो त्यही हो, अब ड्याडीको मेजरमेन्टहरू त मलाई खासै थाहा छैन, मैले त्यही पनि यताउता बहाना बनाएर वेट अनि हाइट चाहिँ सोधेको थिएँ ड्याडीलाई। अब let's see के कस्तो हुन्छ। अनि त्यही हो, के लिन्छु भनेर चाहिँ थाहा पाउनुको लागि तपाईँहरू stay updated in my next vlog. Guys, so finally I have choose something होइन। अब त्यो समथिङ भनेर चाहिँ अहिले भन्न मिल्दैन, because मेरो ड्याडीले चाहिँ अहिले मेरो भ्लग हेर्नुहुन्छ, अब थाहा त भइसक्यो ड्याडीलाई होइन, त्यो पनि केही छैन। म चाहिँ एकदमै एक्साइटेड नै छु, मेबी हुन्छ नि होला भनेर। अनि यहाँ पसलको दाइले पनि जे होस् मैले मेरो ड्याडीको फोटो देखाएँ नि त, अनि उहाँले पनि यसो ड्याडीको त्यो फिजिकल स्ट्रक्चर हेरेर नै गेस गरेर, अब उहाँहरूलाई थाहा हुन्छ नि त होइन, धेरै उ गरिरहेको हुन्छ दाइहरूले त होइन, धेरै नै सिलाइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ दाइले चाहिँ यति यति हुन्छ, यति यति लाग्छ भनेर चाहिँ दाइले पनि सजेस्ट गर्नुभएको छ। I hope म यस्तो धेरै एक्साइटेड भइरहेको छु, किन भन्दाखेरि यो चाहिँ मेरो स्यालेरीबाट मेरो ड्याडीलाई चाहिँ फर्स्ट गिफ्ट हो, त्यही भएर अब यो कुराहरू सबै म भन्दिनँ थिएँ कि साथीहरू, तर तपाईँहरूलाई म हुन्छ नि कहाँबाट लिएँ होइन, कतिमा लिएँ भनेर चाहिँ तपाईँहरूलाई पनि मैले सुनाउनु पऱ्यो नि त, because you all are my YouTube family. So त्यही भएर चाहिँ मैले यो भिडियो लिएको हो, नत्र एकैचोटि सरप्राइज दिन पनि सक्थेँ। त्यही हो साथीहरू, अब यहाँ फाइनल गरेर म जान्छु मैतीदेवी मन्दिर। अनि यसो भोक पनि लागिरहेको छ, यसो खानु पनि पऱ्यो साथीहरू। ल गाइज, म चाहिँ अहिले यहाँ दार्जिलिङको स्वादमा आएको छु मेरो पेट पूजा गर्नुको लागि। बिहानदेखि केही पनि खाएको छैन। अनि के अरे अब यहाँ यसो खाजा खाएर चाहिँ म मैतीदेवी मन्दिर जान्छु है। पुरा झिलिमिली हुन्छ क्या, पुरै लाइटहरू लाएर होइन। तपाईँहरूले कतिजनाले त टिकटक भिडियोतिर पनि देखिसक्नु भएको होला होइन, तपाईँहरूलाई पनि भिडियो देख्दाखेरि त जाम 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 जस्तो लाग्छ नि होइन, मलाई पनि त्यस्तै भएको थियो। अब म अनबक्सिङ गर्छु मैले के के लिएँ भनेर। सुरुको चाहिँ मैले यो रिङ लिएँ। अनि यो चाहिँ कस्तो खालको भन्दाखेरि बो टाइपको रहेछ कि, लाइक बो नै भनौँ न होइन, बो कि के हो, रिबन भन्नु कि बो भन्नु हो। यो चाहिँ this cost me only 100 rupees. अनि मैले इयरिङ पनि त्यस्तै लिएको छु। अनि यो छ bracelet and this also cost me 100 rupees, यहीँ छ प्राइस। अनि अर्को के लिएँ भन्दाखेरि मलाई चाहिँ पहिल्यैदेखि लिन मन लागेको चेरी इयरिङ, यो चाहिँ मैले मसला बिचतिर पनि देखिरहेको थिएँ होइन। अनि कस्तो हेर्दा पनि त्यो हुन्छ नि खाम खाम, त्यो फोटो भिडियोतिर देख्दा पनि खाम खाम टाइपको के है। अनि त्यही भएर चाहिँ यो मलाई लिनु मन लागिरहेको थियो। अब यो झुन्डाइ पनि हाल्छु साथीहरू होइन। अनि यो लिएँ, यो कति रुपियाँ भन्दाखेरि 200 रुपियाँ। हिसाब गर्दै गर्नु साथीहरू। अनि ठ्याक्क मैले यो चाहिँ इयरिङ होइन, यो पनि यो त्यो बोवाला टाइपको छ होइन, यो इयरिङ। अनि त्यस पछाडि म्याच भयो नि होइन, इयरिङ अनि त्यस पछाडि रिङ सेम सेम ठ्याक्कसँगले लगाएँ साथीहरू। मैले चाहिँ यो अघि लगाएको, यो चाहिँ लाउँदिनँ म। ब्रेसलेट पनि निकालिहाल्नु कि क्या हो, होस् लाउँदिनँ, अरू त केही छैन, यति हो। टोटल गरेर 550 को मात्र। साथीहरू मेरो चाहिँ यहाँ मोमो आइसक्यो, तातो तातो मोमो। अचार राख्ने प्लेट साह्रै मन पऱ्यो त मलाई त हेर्दै। ए अब खाएको त के हेर्नुहुन्छ र साथीहरू, जहिले खाएको त हेर्नु भएको। अब चार्ज पनि धेरै छैन, अहिले चार्ज सक्यो भने तपाईँहरूलाई मैती देवी मन्दिरको यस्तो रमझम कसरी देखाउनु होइन, त्यही भएर खाएको चाहिँ म खिच्दिनँ ल, एकछिन चार्ज गर्छु फोन है साथीहरू। गाइस म चाहिँ आइ पनि पुगेँ कि तपाईँहरूलाई देखाउँछु ल कस्तो छ, पुरा भिड छ। यो हेर्नु त, अझ रात पऱ्यो भने नि अँध्यारो भयो भने अझ दामी देख्छ कि, अहिले यतिको मात्रै देखिरहेको छ। यो पुरै भिड छ के। ल ल है मैती देवीको रमझम बत्तीहरू झिलिमिलीहरू हेर्नु साथीहरू। अब भित्र पो छिर्न पाइन्छ कि पाइँदैन थाहा होइन, पुरै प्याक जस्तो छ, पुरै बाहिरैबाट स्टलहरू पनि लागिरहेको रहेछ। कस्तो दामी उता, अझ रात अँध्यारो भयो भने त यस्तो दामी देख्छ नि साथीहरू। ल भिड रहेछ, पुरै भिड रहेछ, भित्र जानु पर्यो। फेरि भर्खरै खाजा खाएर आएको छु साथीहरू, मिल्छ कि मिल्दैन पो, भित्रै चाहिँ जानु मिल्दैन, पूजा गर्नु त मिल्दैन, त्यही नि बाहिर बाहिर बाहिरबाट हेरेर यसो जान्छु, तपाईँहरूलाई पनि देखाउँछु ल। गाइज यहाँ चाहिँ अब आरती हुन लागेको रहेछ। आरती भन्छ कि के भन्छ, भजन जे होस् यहाँ रेडी गर्नुहुँदैछ। अनि यति धेरै भिड छ ल, भिड छ साथीहरू। तपाईँहरू पनि यहीँबाट दर्शन गर्नु, भिड छ, पुरै भिड छ। म चाहिँ निस्केको हौ गाइस। अनि पुरै यहाँ के अरे पुरै लाइनहरू लगाएको रहेछ यहाँ। ए यसरी लाइनमा बसेर पूजा गर्नुपर्ने रहेछ साथीहरू। ए यसरी म त निस्केको गाइस। अब पछाडि हेर्नु साथीहरू कस्तो राम्रो छ झिलिमिली, अझै अँध्यारोमा अझै दामी देखिन्थ्यो कि, तर म गइहाल्छु अब, धेरै बस्दिनँ। ल पुरै पुरै भिड छ साथीहरू, यति भिड छ। अब यहाँ भजन कीर्तन हुन लागेको छ साथीहरू। गाइस म निस्केको ल, तपाईँहरूलाई जति देखाउनु थियो मैले त्यति नै देखाइसकेँ। अलिकति भिड छ के, अब यहाँ कीर्तन सुरु हुन लागेको छ, त्यही भएर अब निस्किन्छु म चाहिँ। कस्तो राम्रो छ झिलिमिली पुरै पुरै पुरै। एकचोटि सट्ट देखाउँछु तपाईँहरूलाई। बाहिर चाहिँ यस्तो लाइटहरू लगाएको छ है, परदेखि त्यहाँ पारी चाहिँ स्टलहरू रहेछ, बेलुनहरू, खानेकुराहरूको के के हो, चटपटे पानीपुरी। अनि हेर्नु त ल कस्तो दामी देखिन्छ नि, अझ राति सुनसानमा यस्तो दामी देखिन्छ है, सुनसान हुनुपर्छ, दामी देखिन्छ साथीहरू। त भिड, मान्छेहरूको भिड हेर्नु है साथीहरू। ल गएको है साथीहरू, म चाहिँ यति हो ल, फर्केको अब।
म चाहिँ होस्टेल नै आइसकेँ। अनि हजुरहरूले योभन्दा अगाडिको क्लिप हेरेर थाहा पाइसक्नुभयो म आज कता कता गएँ, के के गरेँ भनेर होइन। सो मैले चाहिँ कति कुराहरू हुन्छ नि एकैचोटि पछि मात्रै देखाउँछु भन्ने थियो, अनि सस्पेन्समा राख्छु भन्ने थियो मेरो प्यारेन्ट्सलाई। तर के गर्नु साथीहरू, कुनै कुनै कुराहरू सस्पेन्समा राख्न नमिल्ने रहेछ। मिल्थ्यो होला, तर पनि अब हुन्छ नि मैले कहाँबाट के गर्दैछु होइन, के लिँदैछु भनेर त तपाईँहरूलाई पनि सेयर गर्नु पऱ्यो नि त होइन साथीहरू। अनि त्यही भएर अब म घर जाँदैछु। आज भनेको 9 गते, अब मेरो घर जाने डेट भनेको चाहिँ 13 गते छ साथीहरू है। Stay updated for my new vlog होइन। अब चाहिँ घरको भ्लगहरू अनि मामा घरको भ्लगहरू देख्न सक्नुहुनेछ हजुरहरूले है त। अनि हजुरहरूले मैतीदेवी मन्दिर कस्तो रहेछ भनेर पनि देखिसक्नुभयो साथीहरू होइन। कतिजना अब घर जानु भएको छैन, यदि काठमाडौँमै हुनुहुन्छ भने आएर दर्शन गर्नुहोस् होइन। म त अब जुठोमुखमा थिएँ नि त, त्यही भएर पूजा गर्न त मिलेन, भित्र जान त मिल्छ होइन, पूजाहरू गर्न मिल्दैन। अनि त्यही हो, हजुरहरू पनि आएर दर्शन गर्नुहोस्, हाम्रो मैतीदेवी मन्दिरमा आउनुहोस् होइन। एकदमै झिलिमिली छ होइन, लाइटहरू तपाईँहरूले देखिसक्नु भएको छ, कतिको रमाइलो, कति कस्तो रहेछ माहौल भनेर। एकदमै प्याक छ क्या, प्याक छ है साथीहरू। सो या गाइज भन्नु अरे मलाई चाहिँ होइन, एकैचोटि पछि गएपछि लास्टमा घरमा गएर मात्रै तपाईँहरूलाई पनि भन्छु, ड्याडलाई पनि भन्छु भन्ने थियो। तर के गर्नु साथीहरू, मेरो ड्याडले मेरो भ्लग, मेरो भ्लग होइन, मेरो ड्याडी र मामुले 3-4 चोटि हेर्नुहुन्छ रिपिट गरेर होइन। अनि थाहा पाउनु भइसक्यो ड्याडीले भन्नु अरे केही छैन। आज म ह्याप्पी मुडमा छु साथीहरू। ल अब चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। अनि के कस्तो हुन्छ अब अर्को भ्लगमा तपाईँहरू स्टे अपडेटेड है guys. So keep loving, keep supporting, bye bye.